यो पहिलाको पुरानो हल चाहिँ सबै भत्काई, हजुर सबलाई जय मसीह। पुरानो घर चाहिँ सबै यो भत्काइसकेको छ। यो झिटीमिटी छ, यो कता कतै पुरानो काठहरू, यो सबै दैला खिड्कीहरू, यी दैला खिड्कीहरू यो सबै छ। यस्तो यो सबै भत्काइसकेको छ। अब यो तल्लो तलाको चाहिँ भत्काउनु बाँकी नै छ। अब यो हजुरहरू सबले प्रार्थनामा सम्झना गरिदिनुहोस् है। अब नयाँ कन्स्ट्रक्सनको लागि, नयाँ सेवक सेविकाको घरको लागि, अब यो नयाँ घर चाहिँ अब यो बनिनुको लागि चाहिँ सबले प्रार्थनामा याद गरिदिनुहोस्। विश्वभरि छरेर बस्नुभएका प्रियजनहरूले प्रार्थनामा एकदमै सम्झना गरिदिनुहोस्। अब नयाँ सर्भेन्ट क्वार्टर बनिँदैछ यहाँनिर, यो ठुलो हलसँग चाहिँ जोडिने रहेछ यो सबै। यो काठ पचौहरू सबै लथालिङ्गै अवस्थामा, यो सबै भोलि यो सरसफाइ गरेर तलतिर कता कता भत्काउने हो, भत्किने हो। यहाँ सबै पुरानो हो, यो सबै तल तल सबै भत्काउँदैछ। यो मा बनेको घर अरे होइन, सेवाघर। भक्सिन भाइजीले पनि यहीँ सेवा गर्नुभएको अरे होइन।
पहिला हो।
तपाईँलाई कस्तो लाग्दैछ हौ?
हामी यो त अब भत्काउनै पर्ने छैन, हेर न काठ एउटै राम्रो छैन, काठ एउटा पनि राम्रो छैन।
सबै है
सुक्रान्ति अब नयाँ सृष्टि हुन, नयाँ,
नयाँ बनिनुपर्छ। ल अब तपाईँहरू पनि अब यहाँ एल शद्धाईमा बस्छ, तपाईँको लागि पनि नयाँ सर्भेन्ट क्वार्टर बनिँदैछ है।
अब नयाँ सृष्टि हो।
खुसी लाग्दैछ कि कस्तो लाग्दैछ हौ?
हामी यो गर्नै पर्ने, यो एकदम यो त करै लागेको, यो त करै लागेको एकदम
करै लागेको है, एकदम कच्चा भइसकेको है। पुरानोलाई फेरि नयाँ बनाउनु पऱ्यो नि त होइन।
नयाँ नयाँ
बस्ने जबसम्म प्रभुको आगमन हुँदैन तबसम्म सेवा गर्नु पऱ्यो होइन। प्रभुले जीवन दिएसम्म होइन,
हो त।
तबसम्म चाहिँ अब यसो प्रभुले अब यो बस्ने घरमा चाहिँ अब कसरी सेवा गर्नुपर्ने नयाँ घरमा चाहिँ होइन। यो सबै तोडी है, अब सेवा पुरानो सेवा घर, ए काठपातहरू सबै कच्चा भइसकेको। यो सबै ए अलि माथिल्लो तल, माथिल्लो तलाको चाहिँ सबै नाङ्लो पनि भत्काइयो। अब सायद भोलि यो चाहिँ भत्किन्छ होला यो तल्लोपट्टि तलाको।